पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, कार्यक्रम तीनटा कुरामा तपाईलाई स्वागत छ। कहिले हामी के कुरा गर्ने गर्छौँ त कहिले के कुरा गर्ने गर्छौँ।
र अहिले बजारमा पनि कहिले
यो बजारमा पनि कहिले के कुराले खाइरहेको छ त कहिले के कुराले खाइरहेको छ, कहिले यो बजारमा के कुराको चर्चा छ त कहिले अर्कै कुराको चर्चा छ। थुप्रै कुराहरूको चर्चाहरू चल्ने प्रक्रिया जारी नै छ बजारमा। तर एउटा अहिले काठमाडौँको बजारमा अचम्मको चर्चा चलेको छ। त्यो चर्चा हो गुठीको विवादको चर्चा। अहिले गुठीको विवादको चर्चा अत्यन्तै बढिरहेको छ। तपाई सबैलाई थाहा छ, अहिले गुठीको विवादको बारेमा आन्दोलन पनि भइरहेको छ। कहिले यो गुठीको विवाद सुल्झियो भन्ने कुरा आयो, समाधान भयो भन्ने कुरा आयो, तर त्यो कुरा समाधान भयो या भएन?
किन सुल्झियो त फेरि गुठीको विवाद?
किन सुल्झियो त फेरि गुठीको आन्दोलन किन भइरहेको छ त फेरि गुठीको आन्दोलन? आज यसको बारेमा म दुईटा कुरा गर्नेछु। आज म कुराकानी गर्नेछु
गुठीको विवादको प्रसङ्गमा
दुईवटा गुठीको विवादको आन्दोलनको कुराको प्रसङ्गमा दुईवटा कुरा। यो गुठीको विवादमा आन्दोलन हुँदा दुईटा कुरा हुन्छ। दुईटा कुरा के हुन्छ भन्दा आन्दोलन हुँदा कि त आन्दोलन हुँदा ढुङ्गामुढा हुन्छ, कि त आन्दोलन हुँदा तोडफोड हुन्छ। आन्दोलन भएर तोडफोड भए त ठिकै हो, ढुङ्गामुढा भयो भने अझ दुईटा कुरा हुन्छ। ढुङ्गामुढा भयो भने कि त त्यो प्रहार भएको ढुङ्गामुढा मान्छेलाई लाग्छ, कि त त्यो प्रहार भएको ढुङ्गामुढा गाईबस्तुलाई लाग्छ। त्यो प्रहार भएको ढुङ्गामुढा गाईबस्तुलाई लागे त ठिकै हो, तर त्यो प्रहार भएको ढुङ्गामुढा मान्छेलाई लाग्यो भने अझ दुईटा कुरा हुन्छ। त्यो प्रहार भएको ढुङ्गामुढा मान्छेलाई लाग्यो भने कि त मान्छे घाइते मात्र हुन्छ, कि त मान्छे मर्छ।
मान्छे लागे।
मान्छे घाइते मात्र भए त ठिकै हो, तर मान्छे मर्यो भने अझ दुईटा कुरा हुन्छ। मान्छे मर्यो भने कि त उसको लासलाई पोलिन्छ, कि त उसको लासलाई अलपत्र बनाइन्छ। उसको लासलाई अलपत्र पारेर फाल्यो भने दुईटा कुरा हुन्छ। उसको लासलाई अलपत्र पारेर फाल्यो भने कि त उसको लास गिद्धले खान्छ, कि त उसको लास गनाउँछ। उसको लासलाई गिद्धले खाए त ठिकै हो, तर उसको लास गनायो भने अझ दुईटा कुरा हुन्छ। उसको लास गनायो भने कि त त्यो दुर्गन्धले गर्दा मान्छेहरू मुखमा मास्क लाएर हिँड्न थाल्छन्, कि त त्यो दुर्गन्धले गर्दा मान्छेहरू बिरामी पर्न थाल्छन्। त्यो दुर्गन्धले गर्दा मान्छेहरू मास्क लाएर हिँड्ने त ठिकै हो, तर त्यो दुर्गन्धले गर्दा मान्छे बिरामी भयो भने अझ दुईटा कुरा हुन्छ। मान्छे बिरामी भयो भने कि त उसको काम छुट्छ, कि त उसको परिवारमा भेटघाट हुँदैन। अरे उसको परिवारमा भेटघाट नभए त ठिकै हो, तर उसको काम छुट्यो भने अझ दुईटा कुरा हुन्छ। उसको काम छुट्यो भने कि त उसलाई जागिरबाट उसको हाकिमले निकालिदिन्छ, कि त उसलाई हाकिमले केही समय आराम गर अनि बल्ल सन्चो भए, राम्रोसँग सन्चो भएपछि जागिरमा आऊ भन्छ। उसलाई राम्रोसँग सन्चो भएर मात्रै जागिरमा आऊ भने त उसको हाकिमले ठिकै हो, तर उसलाई जागिरबाट निकालिदियो भने अझ दुईटा कुरा हुन्छ। उसलाई जागिरबाट निकालिदियो भने कि त ऊ अर्कै काम गर्न थाल्छ, कि त ऊ बेरोजगारी भएर बस्छ। ऊ अर्कै काम गर्न थाले त ठिकै हो, बेरोजगारी भएर बस्यो भने अझ दुईटा कुरा हुन्छ। बेरोजगारी भएर बस्यो भने कि त उसको गरिबी बढ्छ, कि त उसलाई पैसाको अभाव हुन्छ। गरिबी बढे त ठिकै हो, तर पैसाको अभाव भयो भने अझ दुईटा कुरा हुन्छ। पैसाको अभाव भयो भने कि त ऊ मान्छे आन्दोलन गर्दै हिँड्छ, कि त ऊ मान्छे चुप लाएर घरमै गरिबी नै सहेर बस्छ। ऊ गरिबी नै सहेर बसे त एउटा कुरा हो, तर ऊ आन्दोलन गर्दै हिँड्यो भने अझ दुईटा कुरा हुन्छ। आन्दोलन गर्दै हिँड्यो भने ऊ कि त नेता बन्छ, कि त आन्दोलनकारी बन्छ। आन्दोलनकारी बने त ठिकै हो, ऊ नेता बन्यो भने अझ दुईटा कुरा हुन्छ। नेता बन्यो भने लास्टमा जनतालाई दुःख दिने, सताउने काम मात्र गर्ने गर्छ। नेता बन्यो भने ऊ कि त राम्रो नेता बन्छ, कि त नराम्रो नेता बन्छ। राम्रो नेता बन्दा ठिकै हो, तर नराम्रो नेता बन्यो भने अझ दुईटा कुरा हुन्छ। नराम्रो नेता बन्यो भने उसले जनतालाई सताउँदै हिँड्ने, देश विकासलाई सुस्त गतिमा कछुवाको चालमा अगाडि बढाउने गर्छ।
यो कुरा थियो कि गुठीको विवादको दुईवटा कुरा। हेर्नुहोस् त कस्तो अचम्मको, गुठीको विवादले गर्दा मान्छेहरू यो आन्दोलनमा लाग्दा, अहिले मान्छेहरू धेरै आन्दोलनमा उत्रिएका छन्, यो आन्दोलनमा उत्रिँदा मान्छेहरू कहाँसम्म पुग्न गएर केसम्म हुन्छ भन्ने कुराको यो दुईवटा कुराबाट प्रष्ट हुन्छ। यो भनेको एउटा दुईवटा कुराबाट हुने एउटा कुरा मात्र हो। यो कुरा कसैको व्यक्तिगत जीवनमा मेल खान गएछ भने यो संयोग मात्र हुनेछ। यदि तपाईँको कसैको जीवनमा मेल खान गयो भने त्यसलाई खाएरै पठाइदिनु होला। आज गुठीको विवादको बारेमा तपाईँको माझमा प्रस्तुत गऱ्यौँ। थुप्रै कुराहरू हुन्छन् क्या अहिले त, फेरि थुप्रै कुराहरू हुन्छन्। जस्तो अहिले विश्वकप क्रिकेटको कुराहरू भयो। अहिले विश्वकप क्रिकेट यस्तो क्रेजी छन् नि, गेमहरू चलिरहेको छ एक देश अर्को देशबिच। मेरो टाउको धन्न फुटाएन हिजो मेरो भाइले। सेलिब्रेसन गर्ने तरिका अर्कै, बाजी ठोक्यो हामीले त। ल है, तैँले तेरो टिमले जित्यो भने भोलि बिहानको खाजा तैँले खुवाउनुपर्छ,
मेरो टिमले जित्यो भने भोलि बिहान खाजा तैँले खुवाउनुपर्छ।
र मेरो टिमले जित्यो भने भोलि बिहानको खाजा तैँले खुवाउनुपर्छ, र तेरो टिमले जित्यो भने भोलि बिहानको खाजा मैले खुवाउने छु। समर्थक, दुवैजनाको समर्थक बिचको कुरा। राति गेम हेर्दै थियो दुवैजना मिलेर, भाइको टिमले छक्का हानिदियो, भाइले समर्थक गरेको टिमले सेलिब्रेसन गर्ने तरिकै फरक छ। छक्का छक्का, ए भगवान्, छक्का भनेर धन्न मेरो टाउकोमा यसो मजाले सुतेर हेरिरहेको, बसेर हेरिरहेको छ उसले, उसको सेलिब्रेसन गर्ने तरिका फरक, छक्का अरे के मेरो टाउकोमा त्यो छक्का भनेर हान्ने धन्य टाउको फोड्यो नि।
सेलिब्रेसन गर्ने तरिकै फरक छ मान्छेको अहिले।
अझ एकदम क्रिकेट दिन रातभरि दिन रात क्रिकेटकै पछि झुन्डेको हुन्छ, क्रिकेटै हेरिरहेको हुन्छ। अनि मैले कहिलेकाहीँ भाइलाई सोध्छु म आफूले नजान्दा, ए भाइ त क्रिकेटकै पछि लागेको छस्, क्रिकेटको त किरो भइसकिस्, अब कहिले भैँसी हुन बेर छैन, फट्याङ्ग्रो हुन बेर छैन। ल भन त भाइ, तँलाई सबैभन्दा मनपर्ने क्रिकेट खेलाडी को हो भन्दा भाइ के भन्छ, दाइ मलाई सबैभन्दा मनपर्ने क्रिकेट खेलाडी रोनाल्डो हो। क्रिकेटको क्रेज यो जे चिजमा पनि लागु हुन्छ, फेरि हाम्रो राजनीतिमा पनि त्यस्तै छ। रामचन्द्र पौडेलजीले भन्नुहुन्थ्यो पहिला,
अब चाहिँ नि विशेष गरिकन भन्नुपर्दाखेरि मलाई चाहिँ यो क्रिकेट गेम भनेको एकदम मनपर्ने गेम हो। किन भन्दाखेरिमा चाहिँ नि अब यो सभापतिमा पनि चाहिने अब हाम्रो चाहिने अब देउबाजीले चाहिने अब मैले छक्का हान्दै गर्दा चाहिने छक्का प्रहार गर्दा गर्दैकन चाहिने बाउन्ड्रीमा गएर चाहिने यो मेरो बललाई चाहिने त्यो शेरबहादुर देउवाजीले क्याच गर्नु नै भएको हो। त्यही भएर पनि चाहिने यो जीवनमा चाहिने मेल खान जान्छ भन्ने मेरो ठम्याइ हो।
राजनीति जे चिजमा पनि क्रिकेट चलिरहेको छ। यति कुरा भन्न चाहन्छु अन्त्यमा, जे चिज चले पनि चलोस् त दुईटा चलोस्, कि चलोस् कि नचलोस्, मात्र होस् दुईटा कुरा, तिनवटा कुरा कहिले नहोस्। हवस् त नमस्कार। कार्यक्रम तिनवटा कुराको यो श्रृङ्खलाबाट म बिदा माग्छु। हवस् त नमस्ते।
फर्सी नेटवर्क हेर्नकै लागि। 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 फर्सी नेटवर्क हेर्नकै लागि।